मेरो माइन्ड सेट फरक तरिकाको छ, फरक तरिकाले काम गर्छ। कसैले मलाई टर्चर गर्छ, कसैले मलाई चाहिँ झ्याउ झ्याउ कराउन आउँछ, गाली गलौज गर्छ इनबक्समै भने पनि मलाई चाहिँ एकदमै गाह्रो हुन्छ। म त्यो कुराबाट चाहिँ एकदम ब्रेक लिन्छु, मलाई शान्ति चाहिन्छ, मलाई एकदमै माइन्ड डिस्टर्ब हुन्छ त्यस्ता कुराहरूले, म त्यो कुराहरूमा बस्नै चाहन्न, अल्झिनै चाहन्न भनेर मिस्टर तामाङले बार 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 रिक्वेस्ट गर्दा पनि यी जङ्गली जनावरहरूले चाहिँ मानेकै छैन। उसलाई बर्बाद गर्नतर्फ लागेको छ, उसलाई पागलै बनाएर हिँडाउने सोचिसकेको छ क्या। होइन, के गल्ती गरेछ र उसले? उनीहरू रिलेसनसिपमा बसेनन्, दुईजनाले एक आपसमै सल्लाहमै छुट्टिए है भनिसकेपछि तपाईँहरूले बार बार मिस्टर तामाङलाई टर्चर गर्नु भनेको यो राम्रो कुरा होइन क्या। उसले घरिघरि भनिराखेको छ, यो कुराले म डिस्टर्ब हुँदैछु, मलाई म्यासेज नगर्नु, मलाई गाली गलौज नगर्नु, मैले कसैको केही खाइदिएको छैन, कसैको केही बिगारिदिएको छैन, होइन, केही रिजन होला दुईजना छुट्टिनुमा भनिसकेपछि तपाईँहरू चुप बस्नै सक्नुहुन्न है। नै के हो कि सबैको एउटै माइन्डसेट त हुँदैन नि त। मान्छे फरक फरक तरिकाको मान्छे हुन्छ, फरक फरक तरिकाको सोचाइ हुन्छ, माइन्डसेट फरक फरक तरिकाले काम गर्छ व्यक्ति पछि है। अनि तपाईँ जस्तै हुनुपर्छ भन्ने छैन नि त। उसले भनिसकेको छ, मेरो दिमागै यस्तो छ, मलाई ब्रेक चाहिन्छ, केही कुरा मलाई हेभी भइरहेको छ भने म त्यो कुरा लिनै सक्दैन भनेर भन्दा भन्दै पनि हजुरहरूले किन टर्चर गर्नु भएको मिस्टर तामाङलाई? मैले सोच्नै सकेको छैन। ऊ आजदेखि अहिले सिजलिङसँग रिलेसनसिपमा लाइक बस्दाखेरिबाट ऊ त्यस्तो भएको होइन नि त, ऊ बच्चैदेखि त्यस्तै हो अरे नि त। अनि हजुरहरूले पूर्णिमाको भिडियो हेर्नु भएको थियो होला, पूर्णिमाले चाहिँ हाम्रो सिजलिङसँग प्रश्न गर्दाखेरि पनि उसले भनेको थियो, हाम्रो मामा पहिल्यैदेखि यस्तै हो, केही कुरा भयो अथवा केही कुरा चाहिँ पारिवारिक हिसाबमै पनि केही कुरा मिलेन अथवा अलिकति हेभी फिल भयो भने चाहिँ मामा 2-4 दिन 6-7 दिन चाहिँ एकदमै रेस्ट लिन खोज्नुहुन्छ, अन्त अन्त गएर चाहिँ आफूलाई भुलाउने कोसिस गर्नुहुन्छ भनेर भन्नुभएको थियो नि। अनि त्यति कुरा जानी जानिकन पनि हजुरहरूले किन चाहिँ टर्चर दिनुभयो के? किन टर्चर दिनुभयो? न तपाईँको दिदीबहिनीलाई बिगार्दैछ, न तपाईँको शिर सम्पत्ति खाइदिन आएको छ, न तपाईँहरूलाई गाली गलौज गरेको छ ऊ व्यक्तिले, होइन? आफ्नो लाइफमा उसलाई मस्त तरिकाले जिउन दिनुहोस् न। ऊ आफ्नो तरिकाले भ्लग बनाउँछन्, आफू हिँडेको खाएको साथीभाइहरूसँग रमाइलो गरेको आफ्नो तरिकाको भिडियो पोस्ट गर्दा पनि हजुरहरूले किन उसलाई चाहिँ एकदमै घोचिरहेको, पेच पेच हानिरहेको, यो भनेछ मिस्टर तामाङ यस्तो त्यस्तो, स्त्री लम्पट, यो लम्पट, त्यो लम्पट भने फेरि उहाँहरूसँग जोडिने व्यक्तिहरूलाई चाहिँ एकदमै जोडेर उहाँहरूलाई पनि म्यासेज गर्ने, यो त अलिकति अनैतिकता भएन र भने। कसैले बार बार भनिराखेको छ प्लिज स्टप गर्नुहोस्, यो कुराले मलाई एकदमै हिट गरिरहेछ, होइन, मलाई मानसिक तनाव भइरहेछ भन्दाखेरि त हजुरहरूले बुझ्नुपर्छ नि हौ। हँ? सिजलिङ र हाम्रो मिस्टर तामाङ बिचको आन्तरिक कुरा के हो त हामीलाई थाहा छैन नि त। मलाई चाहिँ केही समय ब्रेक चाहियो भनेर मिस्टर तामाङले भन्दाखेरि अब ब्रेक होइन ब्रेकअप नै लिउँ न भनेर हाम्रो सिजलिङले भनेको हो पनि भन्नुभएको छ एक ठाउँमा है। हाम्रो सहनशीलले सोध्नु भएको थियो नि, ब्रेक लिएको हो कि ब्रेकअप भएको हो भनेर सोद्धाखेरि मैले ब्रेक लिने भनेको हो। अनि सिजलिङले चाहिँ अब ब्रेक स्रेक यताउता नै, अब ब्रेकै लिउँ, ब्रेकअप नै गरौँ भनेर भनिसकेपछि हामी दुईजना सहमतिमा आएर हामीले त्यस्तो गरेको हो भनेर उहाँले भन्नुभएको छ। अब उसलाई सिजलिङको तर्फबाट चाहिँ हजुरले अब मिस्टर तामाङसँग कुरा नगरेकै राम्रो हो क्या। हाम्रो सिजलिङ आफ्नो लाइफमा ऊ मस्त व्यस्त छ, आफ्नो तरिकाले हिँडिरहेछ, आफ्नो तरिकाले भिडियो बनाइरहेछ, होइन? अनि मिस्टर तामाङलाई चाहिँ एउटै कुराले किन घोचिरहने हो र? तपाईँ जस्तै बन्नुपर्छ भन्ने छैन नि त। मान्छेको आफ्नो धारणा हुन्छ, आफ्नो स्टाइल हुन्छ, आफ्नो ब्रेनले कुन तरिकाले काम गर्छ भन्ने हो नि त। अनि तपाईँको ब्रेनले तपाईँ अनुसार काम गर्छ भने अर्काको ब्रेनले अर्को अनुसार काम गर्छ के। सबैको दिमागी हालत एउटै हुँदैन। कसैले त्यति धेरै अब उसलाई ट्रोल गराइन्छ अनि उसले लिन सक्दैन भने, उसले लिन म सकिरहेको छैन भन्दाखेरि पनि हजुरहरूले चाहिँ बार बार प्रेसर दिनु भनेको राम्रो होइन क्या है। त्यही भएर उसलाई मिस्टर तामाङलाई चाहिँ फ्रिली आफ्नो लाइफ जिउन दिनुहोस्, प्लिज स्टप गर्नुहोस्, उसलाई ट्रोल नगर्नुहोस्। उसले भनिरहेको छ मेरो सिजलिङसँग जोडिएका कुराहरू लिएर चाहिँ एकदमै तथानाम टिकटकतिर क्लिपहरू नराखिदिनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि पनि मान्छेहरूले किन हो र यस्तो नबुझेको क्या, म छक्क परेको छु भने। जसको जुन दुईजना सम्बन्धमा थिए उनीहरूले नै आफ्नो सम्बन्ध हामीले ब्रेकअप गऱ्यौँ है भनेर त्यो कुरा सकाइसकेपछि पनि घरिघरि घोचिरहनु, पेचिरहनु, छिचोलिरहनु, टर्चर दिइरहनु राम्रो होइन क्या। तर तपाईँलाई कुनै पनि व्यक्तिलाई चाहिँ मिस्टर तामाङलाई भयो, सिजलिङलाई भयो, गाली गर्नु तपाईँको अधिकारको कुरै छैन। मेन कुरा है, उनीहरूको आफ्नो नैसर्गिक अधिकार हो, आफ्नो लाइफ आफूले कसरी हिँडाउने, कसरी अगाडि बढ्ने भन्ने कुरा। अनि किन टाउको दुखाउँदै हुनुहुन्छ क्या तपाईँहरू? त्यहाँ यस्तो नि गर्ने हो, बाँच्न दिनुहोस् क्या मान्छेलाई। अचम्म लाग्दो।